अलि टाढाको भोजपुरको बजारको नजिकको मान्छे, दामा भन्ने गाउँको मान्छे भएर यो पार्टीको चाहिँ आन्दोलनमा उहाँहरूसँगै जोडिएर उहाँहरूले नै सिकाएको राजनीति, विद्यार्थी हुँदा उहाँहरूले नै तपाईँको चाहिँ सङ्गठित गरेको हो होइन, राजनीतिक प्रशिक्षण गरेको हो। म आज उहाँहरूले सिकाएको मान्छे यो जिल्लाको पार्टीको अध्यक्ष भएको हिसाबबाट अलि फरक ठाउँको टाढाको मान्छे, एक प्रकारले भन्यो भने दूरीका हिसाबबाट टाढाको, मैले अरू हिसाबबाट टाढाको भन्न खोजेको होइन, हिँड्नुपर्ने बाटोघाटोको हिसाबबाट टाढाको मान्छे भइरहँदा पनि यहाँहरूको बिचमा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के छ भने यही गाउँठाउँमा जन्मिनु भएको, गरिब परिवारमा जन्मेको, हलो कोदालो गर्ने परिवारमा जन्मेको मान्छे हो। यो तपाईँहरूले यति धेरै गर्व गर्नुपर्ने मान्छेको रूपमा चाहिँ उहाँ विकास हुनुभयो होइन। हाम्रो फेरि हाम्रो शुभेच्छा आशीर्वादले नै उहाँ तपाईँको यो ठाउँमा पुग्नु भएको पनि हो। हेर्नुहोस्, हामीले साथ दियौँ, जनताले साथ दिनुभयो, उहाँ यो ठाउँमा पुग्नुभएको छ। आज हाम्रो पार्टीको केन्द्रीय सचिव बन्नुभएको छ। केन्द्रीय कमिटीको जम्मा 19 जनाको पदाधिकारी हुन्छ, 19 जना मध्ये एकजना आमचोकको पसल भन्ज्याङमा जन्मेको राईको छोरो त्यो ठाउँमा पुग्ने कुरा चान्चुने कुरा होइन। सबभन्दा गर्व चाहिँ हामी आमचोकको मान्छेले, यो थिदिङखाको पुरानो गाविसै भनौँ न त ल, 3 नम्बर वडाको मान्छेले सबभन्दा गर्व गर्नुपर्ने कुरा चाहिँ यो कुरा हो। यसमा धेरै अल्मलिनुपर्ने कुरा केही पनि छैन होइन। त्यसो भएको हुनाले अब अर्को कुरा, गाउँमा हामी समस्या सुन्न आएको चाहिँ के भन्दाखेरि बाटो पुऱ्याइयो, बिजुली पुऱ्याइयो, खानेपानी पुऱ्याइयो, कतिपय ठाउँमा पुगेको छ, कतिपय ठाउँमा पुग्नुपर्ने बाँकी छ, तर काम निरन्तर भइरहेकै छ, गरिराखिएकै छ होइन। बाटो हामी आयौँ, गाडी लिएर आयौँ, एक दुई ठाउँमा टर्निङहरू अहिले तपाईँको चाहिँ सुधार गर्नुपर्ने देखियो। बाटो तपाईँको चाहिँ हिउँदमा चल्ने, बर्खामा यो बाटो चल्दैन, हामी सबैलाई थाहा छ। यो बाह्रै महिना चल्ने बाटो कसरी बनाउने हाम्रो ध्यान त्यहाँ छ। हामीले शेरधनलाई एमाले पार्टीले भोजपुरबाट उम्मेदवार बनाएको भनेको चाहिँ यो विकास निर्माणको कामको नेतृत्वका लागि हो। नभए तपाईँले पनि भन्नुभयो पटक पटक शेरधनलाई मात्रै कति दिएको दिएछौँ, जिताएको जिताइछौँ। अब कुरा एक प्रकारले तपाईँहरूको कुरा ठिकै पनि होला, किन भन्दा यो पटकसम्म निर्वाचन लड्दा उहाँ 6 पटक चुनाव लड्दै हुनुहुन्छ, 3 पल्ट जित्नुभयो, जितायौँ हामीले, एकपल्ट 64मा चुनाव हार्यो, 79को पनि चुनाव हामीले हार्यौँ, 5 पल्ट चुनाव अगाडिका चुनाव हार्यौँ। यो पटक छैटौँ पटक अवसर हो उहाँलाई। उहाँ आफैले तपाईँको चाहिँ पार्टीमा भनेको हिसाबबाट त म चुनाव नलड्ने पो हो कि भनेर पनि हामीलाई भन्नुभएको, अरू कोही तपाईँहरू तयार भएर चुनाव लड्ने पो हो कि भनेर छलफल पनि गरेको, सल्लाह पनि गरेको। तर हामीले पार्टीले नै के भन्यौँ भन्दा जिल्ला विकास निर्माणका हिसाबबाट बिजुली बत्ती पुग्ने हिसाबबाट बिजुली बत्ती पुर्याउन सकिएन, जनताको घर घरमा नीति त बनाइयो खानेपानीको धारा एक घर एक नीति, तर प्रत्येक घरमा खानेपानीको धारा पुर्याउन सकिएको छैन, प्रत्येक घरमा बिजुली बत्ती पुर्याउन सकिएको छैन, प्रत्येक टोल टोलमा बस्तीमा खनेका बाटाहरू कच्ची भए बाह्रै महिना गाडी चल्ने स्थिति बनाउन सकिएको छैन। त्यस कारणले हामी उम्मेदवार भएर चुनाव जित्दाखेरि सांसद मात्रै भइन्छ। कमरेड शेरधन राई चुनाव जित्नु भएर चुनाव जिताउँदाखेरि उहाँलाई हामीले उम्मेदवार बनाउँदा चुनाव जिताउँदाखेरि मुलुकको मन्त्री बनाउन सकिन्छ। मन्त्री बनाइसके पछाडि विकास निर्माणको बजेट व्यवस्थित हिसाबबाट विनियोजन गर्न सकिन्छ। पार्टीमा यो सल्लाह भएर, पार्टीमा यो कुराको छलफल चलेर हामीले उहाँलाई उम्मेदवार बनाएको। उहाँ आफ्नो इच्छा चाहनाले उम्मेदवार बनेको मान्छे होइन। पार्टीको इच्छामा, पार्टीको नेताहरूको सल्लाहमा शेरधन राईलाई तपाईँको चाहिँ उम्मेदवार बनाउने, विकास निर्माणको काम पुरा गर्ने ऐभारा तपाईँको, त्यस पछाडि पुरा गरिसके पछाडि हामी को को चुनावमा लड्नुपर्छ छलफल गरौँला भन्ने कुरा हामीले सल्लाह गरेर यो पटक उहाँलाई उम्मेदवार बनाएको कुरा सबभन्दा पहिला तपाईँलाई पार्टीको तर्फबाट, म एउटा चाहिँ पार्टीको कार्यकर्ताको हिसाबबाट, पार्टीको एउटा चाहिँ अध्यक्षको हिसाबबाट यो कुरा निवेदन गर्न चाहन्छु होइन। त्यस पछाडि बाँकी होइन, अब उहाँले थुप्रै पटक तपाईँको चाहिँ विकास निर्माणका कामहरूको गर्ने प्रयत्न गर्नुभएको छ होइन। मुख्यमन्त्री बन्दा होस् होइन, किन भन्दा यहाँ जन्मेको, यो गाउँठाउँमा जन्मेको एउटा गरिब दुखी किसानको छोरो तपाईँहरूको मतबाट निर्वाचित भएर मुख्यमन्त्री हुने कुरा चान्चुने कुरा होइन नि। यो एमालेकै पार्टीमा राजनीतिमा लागेका कति धेरै मान्छे छन् होइन। एउटा हामीलाई सौभाग्य प्राप्त भयो, भोजपुरलाई नै सौभाग्य प्राप्त भयो होइन। यो थिदिङकावासी 3 नम्बर वडावासीलाई अझै ठुलो सौभाग्य प्राप्त भयो। जहाँसम्म हामीले कति तपाईँको चाहिँ काम गर्न सक्यौँ सकेनौँ त्यो चाहिँ छलफल चलाउँ। त्यही भएर हामीले गर्न सकेका रहन्छौँ भने अब गर्नुपर्छ, अरू कसैले गर्नेवाला छैन है फेरि। किन भन्दा जे गरेको छ आजसम्म यो धुलो बाटो ल्याएको हामीले नै हो। सरकारमा सांसदमा तपाईँको चाहिँ भोट उहाँलाई दिनुभयो, बजेट विनियोजन गर्ने नीति निर्माण गर्ने ठाउँमा तपाईँहरूले पठाउनु भयो, अनि उहाँले नगरे अरू कसले गरेको लु भन्नु त? यो हामीले नै गरेको हो, एमाले नै गरेको हो, होइन? त्यसो हुँदाखेरि अहिले यो चाहिँ नयाँ जोगीहरू अलिक खरानी चर्को धसेर पुरानाले केही गरेनन्, शेरधनले केही गरेन, यो खालको पनि तपाईँको चाहिँ प्रचार पनि कतिपय साथीहरूले गर्ने खालको अभ्यास गरेको हुनाले, त्यो खालको कुरा पनि गाउँ बस्तीमा राख्ने गरेको सुनेको हुनाले हामी तपाईँहरूको चाहिँ प्रत्येकको घर घरमा नजिकमा पुगेर आउने त्यस छलफल चलाउन त्यस प्रकारले आएको हो। त्यसो भएको हुनाले यो पुरानाले केही पनि गरेन, शेरधनले केही पनि गरेन, कसले गर्यो त? को नेतृत्वमा थियो त? कोही थियो त? थिएन नि त, शेरधन नै हुनुहुन्थ्यो, होइन? गरेको हामीले नै हो, नीति बनाएको शेरधनले नै हो, त्यो नीतिको आधारमा बजेट विनियोजन गरेको शेरधनले नै हो, शेरधनको नेतृत्वमा निर्माण भएको संसदले हो, सरकारले हो, होइन? अब यी कुरा पर्याप्त भयो कि भएन भन्दाखेरि पर्याप्त भएनन्। हाम्रो आवश्यकता अनुसार, हाम्रो चाहना अनुसार यो कुरा पुरा हुन सकेको छैन, यो कुरा सत्य हो। तर आजको दिनसम्म जति गरिएको छ त्यो हामीले नै गरेको हो, कमरेड शेरधनकै नेतृत्वमा गरेको हो। त्यसो भएको हुनाले कम्तीमा हामी धेरै टाढाको मान्छेले त यो कुरा भनिरहेका छौँ, प्रचार गरिरहेका छौँ भनिसके पछाडि आमचोक यो चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ यो अझ चुमारङ, यो त चाहिँ आफ्नो दाजुभाइको टोल होइन, यहाँको मान्छेले अन्यत्र तपाईँको चाहिँ छलफल चलाउने, मन डुलाउने कुरा कुनै पनि हालतमा गर्नु हुँदैन, होइन? त्यस भएर हामी एक ढिक्का भएर शेरधन राईलाई चुनाव जिताउने कुरामा आजबाट तपाईँहरू फर्के पछाडि मेलापात जानुपर्छ, घाँस दाउरा जानुपर्छ। हामी गाउँठाउँको चाहिँ मान्छे हो, सबै कुरा हामीलाई थाहा छ। घाँस दाउरा जाँदा पनि तपाईँको चाहिँ चुनाव चिन्ह सूर्यमा मत हाल्ने कुरा सल्लाह गर्ने, मेलापातमा जाँदा पनि शेरधनलाई चुनाव जिताउनको निम्ति चुनाव चिन्ह सूर्यमा मत हाल्ने कुरा सल्लाह गर्ने, होइन? बिहा बटुलोमा भेट हुँदा पनि तपाईँको चाहिँ शेरधनलाई चुनाव जिताउने कुरामा, भोट हाल्ने कुरामा सल्लाह गर्ने। यति कुरा निवेदन गर्न तपाईँहरूको बिचमा हामी आएको। उहाँले थोरै कुरा, किनभने यही गाउँठाउँको, किनभने उहाँले यो गाउँठाउँको दुःख नबुझेको मान्छे होइन नि त, होइन? आफै तपाईँको चाहिँ के भन्नु, उहाँ आफै भोजपुर क्याम्पस पढ्न जाँदाखेरि पसल भन्ज्याङबाट सामाल खाजा बोकेर भोजपुर क्याम्पस पढ्न जानु पर्थ्यो, होइन? भने पछाडि बाटो उहाँ त तपाईँको चाहिँ मोटर बाटो बनेकै थिएन, घोरेटो बाटो तपाईँको चाहिँ हिँडेर गएको मान्छे हो। आज गाउँमा तपाईँको चाहिँ गाडीको बाटो बनेको छ। भने पछाडि गाउँठाउँको दुःख नबुझेको मान्छे होइन, दुःख बुझेको मान्छे हो, शास्ति बुझेको मान्छे हो, पीडा बुझेको मान्छे हो। अब हामीले तपाईँको चाहिँ अझै हाम्रो गाउँठाउँको विकासका निम्ति केही न केही गरिएको छ, केही न केही गर्ने प्रयत्न भएको छ, कोसिस भएको छ, पर्याप्त भएको छैन, त्यो कुरा हामीलाई थाहा छ। त्यही भएर नै हामी यहाँ चाहिँ सल्लाह गर्न, छलफल गर्न आएको हो। उहाँले केही कुरा राख्नुहुन्छ, ध्यानपूर्वक तपाईँहरूले सुन्नुहुन्छ, किन भन्दा हामी ढिलो आएको हुनाले तपाईँहरूको मेलापात जानुपर्ने, खर्खेताला जानुपर्ने कुरा ढिलो भएको छ, हामीलाई यो कुरा थाहा छ। मैले यो ठाउँको अलिक टाढाको मान्छे भए पनि तपाईँहरूले चाहिँ यो वा त्यो नभनिकन हिजो जुनसुकै चुनाव चिन्हमा भोट हालेको भए पनि, चाहे चाहिँ रुखमा हालियो होला, हाम्रो आस्था पनि त्यसमा पनि होला। हिजो तपाईँको चाहिँ गोलोकारभित्र हँसिया हतौडामा हालियो, हाम्रो आस्था त्यता पनि हुन पुग्यो होला, अरूतिर के के पनि हुन पुग्यो होला। तर यो गाउँठाउँको मान्छे चुनावमा उठेको बेला त्यो हैसियत, राजनीतिक हैसियत बनाएको मान्छे, गरिब दुखी किसानको छोरा मान्छे, उहाँलाई हामीले सकेको बेला चाहिँ होस्टेमा हैसियत सबै मिलेर गर्नुपर्छ, यो वा त्यो नभनिकन गर्नुपर्छ। यति कुरा यहाँहरूको बिचमा निवेदन गर्छु र मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ हाम्रो जिल्ला पार्टी कमिटीका अध्यक्ष।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म मेरो तर्फबाट अर्थात् हाम्रो टिमको तर्फबाट, पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक नमस्कारको न्यानो अभिवादन म व्यक्त गर्न चाहन्छु। अब धेरै लामो समयदेखि तपाईँहरू हामीलाई पर्खिनु भएको छ। अब अझै धेरै लामो कुरा हामीले गर्नुपर्ने केही पनि छैन। खालि हामी यहाँ भाषण गर्ने होइन, सल्लाह गर्न आएको, तपाईँहरूसँग सल्लाह गर्न आएको हो। हामीले विगतको चुनावमा मान्छेलाई सबैलाई माथि पसल भन्ज्याङमा बोलाउने अनि हामीले लामो कुराकानी गर्ने अनि त्यस पछाडि तपाईँहरू ल फर्किनुहोस्, गाउँमा जानुहोस्, भोट माग्नुहोस् भन्ने खालको चलन थियो। त्यस्तो प्रकारको कार्यक्रम हामी विगतमासम्म त्यस्तो प्रकारको कार्यक्रम गर्थ्यौँ। तर यो पटक हामीले एकदमै सकेसम्म टोल टोलमा नै पुगेर अर्थात् पाएक पर्ने, किनभने हामी पनि सकेसम्म धेरै ठाउँमा पुग्नुपर्ने भएको हुनाले गाडीसम्म कम्तीमा पुगोस्, यसो 2-5 मिनट 10-15 मिनट अथवा आधी घन्टासम्म हिँड्दाखेरि चाहिँ त्यहाँ वरिपरिको जनताहरू अर्थात् हाम्रो पार्टीको कार्यकर्ता साथीहरू त्यहाँ आएर कुरा सुन्न सक्ने स्थिति बनोस् भनेर त्यस्तो ठाउँसम्म हामीले पुग्ने, भेटघाट गर्ने, छलफल चलाउने हिसाबबाट हामीले भेटघाटहरू गरिरहेका छौँ। हामीले कार्यक्रमलाई पनि तपाईँको चाहिँ धेरै औपचारिक रूपमा केही पनि गरेका छैनौँ। कार्यक्रममा धेरै अध्यक्षता आसन ग्रहण गर्दैनौँ। एकजनाले यसो भूमिका बाँध्ने, अब यी माथिल्लो चुमारङको मिलन भएको हुनाले अब यहाँ पनि तपाईँको चाहिँ ल मिलनले नै यसो चाहिँ कुराकानी राख्नुहोस् भन्ने, अर्थात् हाम्रो चाहिँ वडाध्यक्ष गोपाललाई भन्ने यस्तो खालको गर्दै गर्दै हामीले आएको छौँ। र धेरै लम्बेतान तपाईँको चाहिँ हाम्रो चाहिँ बोल्ने जस्तो त प्रकारको भाषण गर्ने जस्तो कुरा पनि हाम्रो केही छैन। योपल्ट तपाईँहरूको कुरा सुन्ने, किन जनताको समस्या सुन्ने होइन। मैले त्योभन्दा अगाडि अलिकति भूमिका चाहिँ के बाँध्न चाहन्छु भने शेरधन राई पसल भन्ज्याङमा जन्मेको मान्छे, गरिब दुखी किसान परिवारकै जन्मेको मान्छे, हलो कोदालो गर्ने परिवारमै जन्मेको मान्छे हो। मैले यो कुराको विषयमा धेरै चाहिँ तपाईँहरूलाई भन्नुपर्ने कुरा केही पनि छैन। म अलि टाढाको भोजपुरको बजारको नजिकको मान्छे, दामा भन्ने गाउँको मान्छे भएर यो पार्टीको चाहिँ आन्दोलनमा उहाँहरूसँगै जोडिएर उहाँहरूले नै सिकाएको राजनीति, विद्यार्थी हुँदा उहाँहरूले नै तपाईँको चाहिँ सङ्गठित गरेको हो होइन, राजनीतिक प्रशिक्षण गरेको हो। म आज उहाँहरूले सिकाएको मान्छे यो जिल्लाको पार्टीको अध्यक्ष भएको हिसाबबाट अलिक फरक ठाउँको टाढाको मान्छे, एक प्रकारले भन्यो भने दूरीका हिसाबबाट टाढाको, मैले अरू हिसाबबाट टाढाको भन्न खोजेको होइन, हिँड्नुपर्ने बाटोघाटोको हिसाबबाट टाढाको मान्छे भइरहँदा पनि यहाँहरूको बिचमा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के छ भने यही गाउँठाउँमा जन्मिनु भएको, गरिब परिवारमा जन्मेको, हलो कोदालो गर्ने परिवारमा जन्मेको मान्छे हो। यो तपाईँहरूले यति धेरै गर्व गर्नुपर्ने मान्छेको रूपमा चाहिँ उहाँ विकास हुनुभयो होइन। हाम्रो फेरि हाम्रो शुभेच्छा आशीर्वादले नै उहाँ तपाईँको यो ठाउँमा पुग्नु भएको पनि हो। हेर्नुहोस्, हामीले साथ दियौँ, जनताले साथ दिनुभयो, उहाँ यो ठाउँमा पुग्नुभएको छ। आज हाम्रो पार्टीको केन्द्रीय सचिव बन्नुभएको छ। केन्द्रीय कमिटीको जम्मा 19 जनाको पदाधिकारी हुन्छ। 19 जना मध्ये एकजना आमचोकको पसल भन्ज्याङमा जन्मेको राईको छोरो त्यो ठाउँमा पुग्ने कुरा चान्चुने कुरा होइन। सबभन्दा गर्व चाहिँ हामी आमचोकको मान्छेले, यो थिरिङखाको पुरानो गाविसै भनौँ न त ल, 3 नम्बर वडाको मान्छेले सबभन्दा गर्व गर्नुपर्ने कुरा चाहिँ यो कुरा हो। यसमा धेरै अल्मलिनुपर्ने कुरा केही पनि छैन होइन। त्यसो भएको हुनाले अब अर्को कुरा गाउँमा हामी समस्या सुन्न आएको चाहिँ के भन्दाखेरि बाटो पुऱ्याइयो, बिजुली पुऱ्याइयो, खानेपानी पुऱ्याइयो, कतिपय ठाउँमा पुगेको छ, कतिपय ठाउँमा पुग्नुपर्ने बाँकी छ, तर काम निरन्तर भइरहेकै छ, गरिराखिएकै छ होइन। बाटो हामी आयौँ, गाडी लिएर आयौँ, एक दुई ठाउँमा टर्निङहरू अहिले तपाईँको चाहिँ सुधार गर्नुपर्ने देखियो। बाटो तपाईँको चाहिँ हिउँदमा चल्ने, बर्खामा यो बाटो चल्दैन, हामी सबैलाई थाहा छ। यो 12 महिना चल्ने बाटो कसरी बनाउने हाम्रो ध्यान त्यहाँ छ। हामीले शेरधनलाई एमाले पार्टीले भोजपुरबाट उम्मेदवार बनाएको भनेको चाहिँ यो विकास निर्माणको कामको नेतृत्वका लागि हो। नभए तपाईँले पनि भन्नुभयो पटक पटक शेरधनलाई मात्रै कति दिएको दिएछौँ, जिताएको जिताइछौँ। अब कुरा एक प्रकारले तपाईँहरूको कुरा ठिकै पनि होला, किन भन्दा यो पटकसम्म निर्वाचन लड्दा उहाँ 6 पटक चुनाव लड्दै हुनुहुन्छ, 3 पल्ट जित्नुभयो, जितायौँ हामीले, एकपल्ट 64मा चुनाव हार्यो, 79को पनि चुनाव हामीले हार्यौँ, 5 पल्ट चुनाव अगाडिका चुनाव हार्यौँ। यो पटक छैटौँ पटक अवसर हो उहाँलाई। उहाँ आफैले तपाईँको चाहिँ पार्टीमा भनेको हिसाबबाट त म चुनाव नलड्ने पो हो कि भनेर पनि हामीलाई भन्नुभएको, अरू कोही तपाईँहरू तयार भएर चुनाव लड्ने पो हो कि भनेर छलफल पनि गरेको, सल्लाह पनि गरेको। तर हामीले पार्टीले नै के भन्यौँ भन्दा जिल्ला विकास निर्माणका हिसाबबाट बिजुली बत्ती पुग्ने हिसाबबाट बिजुली बत्ती पुर्याउन सकिएन, जनताको घर घरमा नीति त बनाइयो खानेपानीको धारा एक घर एक नीति, तर प्रत्येक घरमा खानेपानीको धारा पुर्याउन सकिएको छैन, प्रत्येक घरमा बिजुली बत्ती पुर्याउन सकिएको छैन, प्रत्येक टोल टोलमा बस्तीमा खनेका बाटाहरू कच्ची भए 12 महिना गाडी चल्ने स्थिति बनाउन सकिएको छैन। त्यस कारणले हामी उम्मेदवार भएर चुनाव जित्दाखेरि सांसद मात्रै भइन्छ। कमरेड शेरधन राई चुनाव जित्नु भयो र चुनाव जिताउँदाखेरि उहाँलाई हामीले उम्मेदवार बनाउँदा चुनाव जिताउँदाखेरि मुलुकको मन्त्री बनाउन सकिन्छ। मन्त्री बनाइसके पछाडि विकास निर्माणको बजेट व्यवस्थित हिसाबबाट विनियोजन गर्न सकिन्छ। पार्टीमा यो सल्लाह भएर, पार्टीमा यो कुराको छलफल चलेर हामीले उहाँलाई उम्मेदवार बनाएको। उहाँ आफ्नो इच्छा चाहनाले उम्मेदवार बनेको मान्छे होइन। पार्टीको इच्छामा, पार्टीको नेताहरूको सल्लाहमा शेरधन राईलाई तपाईँको चाहिँ उम्मेदवार बनाउने, विकास निर्माणको काम पुरा गर्ने अभिभारा तपाईँको, त्यस पछाडि पुरा गरिसके पछाडि हामी को को चुनावमा लड्नुपर्छ छलफल गरौँला भन्ने कुरा हामीले सल्लाह गरेर यो पटक उहाँलाई उम्मेदवार बनाएको कुरा सबभन्दा पहिला तपाईँलाई पार्टीको तर्फबाट म एउटा चाहिँ पार्टीको कार्यकर्ताको हिसाबबाट, पार्टीको एउटा चाहिँ अध्यक्षको हिसाबबाट यो कुरा निवेदन गर्न चाहन्छु होइन। त्यस पछाडि बाँकी होइन, अब उहाँले थुप्रै पटक तपाईँको चाहिँ विकास निर्माणका कामहरूको गर्ने प्रयत्न गर्नुभएको छ होइन। मुख्यमन्त्री बन्दा होस् होइन, किन भन्दा यहाँ जन्मेको, यो गाउँठाउँमा जन्मेको एउटा गरिब दुखी किसानको छोरो तपाईँहरूको मतबाट निर्वाचित भएर मुख्यमन्त्री हुने कुरा चान्चुने कुरा होइन नि। यो एमालेकै पार्टीमा राजनीतिमा लागेका कति धेरै मान्छे छन् होइन। एउटा हामीलाई सौभाग्य प्राप्त भयो, भोजपुरलाई नै सौभाग्य प्राप्त भयो होइन। यो थिदिङकावासी 3 नम्बर वडावासीलाई अझै ठुलो सौभाग्य प्राप्त भयो। जहाँसम्म हामीले कति तपाईँको चाहिँ काम गर्न सक्यौँ सकेनौँ त्यो चाहिँ छलफल चलाउँ, त्यही भएर हामीले गर्न सकेका रहन्छौँ भने अब गर्नुपर्छ। अरू कसैले गर्नेवाला छैन है फेरि, किन भन्दा जे गरेको छ आजसम्म यो धुलो बाटो ल्याएको हामीले नै हो। सरकारमा सांसदमा तपाईँको चाहिँ भोट उहाँलाई दिनुभयो, बजेट विनियोजन गर्ने नीति निर्माण गर्ने ठाउँमा तपाईँहरूले पठाउनु भयो, अनि उहाँले नगरे अरू कसले गरेको लु भन्नु त? यो हामीले नै गरेको हो, एमाले नै गरेको हो होइन। त्यसो हुँदाखेरि अहिले यो चाहिँ नयाँ जोगीहरू अलिक खरानी चर्को धसेर पुरानाले केही गरेनन्, शेरधनले केही गरेनन्, यो खालको पनि तपाईँको चाहिँ प्रचार पनि कतिपय साथीहरूले गर्ने खालको अभ्यास गरेको हुनाले, त्यो खालको कुरा पनि गाउँ बस्तीमा राख्ने गरेको सुनेको हुनाले हामी तपाईँहरूको चाहिँ प्रत्येकको घर घरमा नजिकमा पुगेर आउने त्यस छलफल चलाउन त्यस प्रकारले आएको हो। त्यसो भएको हुनाले यो पुरानाले केही पनि गरेन, शेरधनले केही पनि गरेन, कसले गर्यो त? को नेतृत्वमा थियो त? कोही थियो त? थिएन नि त, शेरधन नै हुनुहुन्थ्यो होइन। गरेको हामीले नै हो, नीति बनाएको शेरधनले नै हो, त्यो नीतिका आधारमा बजेट विनियोजन गरेको शेरधनले नै हो, शेरधनको नेतृत्वमा निर्माण भएको संसदले हो, सरकारले हो होइन। अब यी कुरा पर्याप्त भयो कि भएन भन्दाखेरि पर्याप्त भएनन्। हाम्रो आवश्यकता अनुसार, हाम्रो चाहना अनुसार यो कुरा पुरा हुन सकेको छैन, यो कुरा सत्य हो। तर आजको दिनसम्म जति गरिएको छ त्यो हामीले नै गरेको हो, कमरेड शेरधनकै नेतृत्वमा गरेको हो। त्यसो भएको हुनाले कम्तीमा हामी धेरै टाढाको मान्छेले त यो कुरा भनिरहेका छौँ, प्रचार गरिरहेका छौँ भनिसके पछाडि आमचोक यो चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ यो अझ चुमारङ, यो त चाहिँ आफ्नो दाजुभाइको टोल होइन। यहाँको मान्छेले अन्यत्र तपाईँको चाहिँ छलफल चलाउने, मन डुलाउने कुरा कुनै पनि हालतमा गर्नु हुँदैन होइन। त्यस भएर हामी एक ढिक्का भएर शेरधन राईलाई चुनाव जिताउने कुरामा आजबाट तपाईँहरू फर्के पछाडि मेलापात जानुपर्छ, घाँसदाउरा जानुपर्छ। हामी गाउँठाउँको चाहिँ मान्छे हो, सबै कुरा हामीलाई थाहा छ। घाँसदाउरा जाँदा पनि तपाईँको चाहिँ चुनाव चिन्ह सूर्यमा मत हाल्ने कुरा सल्लाह गर्ने, मेलापातमा जाँदा पनि शेरधनलाई चुनाव जिताउनको निम्ति चुनाव चिन्ह सूर्यमा मत हाल्ने कुरा सल्लाह गर्ने होइन। बिहा बटुलोमा भेट हुँदा पनि तपाईँको चाहिँ शेरधनलाई चुनाव जिताउने कुरामा, भोट हाल्ने कुरामा सल्लाह गर्ने। यति कुरा निवेदन गर्न तपाईँहरूको बिचमा हामी आएको। उहाँले थोरै कुरा, किनभने यही गाउँठाउँको, किनभने उहाँले यो गाउँठाउँको दुःख नबुझेको मान्छे होइन नि त होइन। आफै तपाईँको चाहिँ के भन्नु, उहाँ आफै भोजपुर क्याम्पस पढ्न जाँदाखेरि पसल भन्ज्याङबाट सामाल खाजा बोकेर भोजपुर क्याम्पस पढ्न जानु पर्थ्यो होइन। भने पछाडि बाटो उहाँ त तपाईँको चाहिँ मोटर बाटो बनेकै थिएन, घोरेटो बाटो तपाईँको चाहिँ हिँडेर गएको मान्छे हो। आज गाउँमा तपाईँको चाहिँ गाडीको बाटो बनेको छ। भने पछाडि गाउँठाउँको दुःख नबुझेको मान्छे होइन, दुःख बुझेको मान्छे हो, सास्ती बुझेको मान्छे हो, पीडा बुझेको मान्छे हो। अब हामीले तपाईँको चाहिँ अझै हाम्रो गाउँठाउँको विकासका निम्ति केही न केही गरिएको छ, केही न केही गर्ने प्रयत्न भएको छ, कोसिस भएको छ, पर्याप्त भएको छैन, त्यो कुरा हामीलाई थाहा छ। त्यही भएर नै हामी यहाँ चाहिँ सल्लाह गर्न, छलफल गर्न आएको हो। उहाँले केही कुरा राख्नुहुन्छ, ध्यानपूर्वक तपाईँले सुन्नुहुन्छ, किन भन्दा हामी ढिलो आएको हुनाले तपाईँहरूको मेलापात जानुपर्ने, खर्खेताला जानुपर्ने कुरा ढिलो भएको छ, हामीलाई यो कुरा थाहा छ। मैले यो ठाउँको अलिक टाढाको मान्छे भए पनि तपाईँहरूले चाहिँ यो वा त्यो नभनिकन हिजो जुनसुकै चुनाव चिन्हमा भोट हालेको भए पनि, चाहे त्यो रुखमा हालियो होला, हाम्रो आस्था पनि त्यसमा पनि होला। हिजो तपाईँको चाहिँ गोलोकारभित्र हँसिया हतौडामा हालियो, हाम्रो आस्था त्यता पनि हुन पुग्यो होला, अरूतिर के के पनि हुन पुग्यो होला। तर यो गाउँठाउँको मान्छे चुनावमा उठेको बेला त्यो हैसियत, राजनीतिक हैसियत बनाएको मान्छे, गरिब दुखी किसानको छोरा मान्छे, उहाँलाई हामीले सकेको बेला चाहिँ होस्टेमा हैसियत सबै मिलेर गर्नुपर्छ, यो वा त्यो नभनिकन गर्नुपर्छ। यति कुरा यहाँहरूको बिचमा निवेदन गर्छु र मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।